ट्रिगोनोमेट्रीको स्ट्यान्डर्ड एङ्गलको भ्यालुहरू हामीले थाहा पाइसकेपछि त्योसँग सम्बन्धित केही क्वेसनहरू छ। म तपाईँलाई यसमा केही सोलुसनहरू गर्छु। जस्तो फर्स्टमा के छ त भन्दाखेरि फाइन्ड the value of भनेको छ। नम्बर वानमा अथवा ए भन्दा पनि वान भनौँ। वानमा के छ त भन्दाखेरि क्वेसन भनेको हामीले भ्यालु निकाल्नु पर्ने भनेको चाहिँ sine 60 degree plus cos 30 degree bracket त्यसै गरी tan 30 degree छ। अब यस्तो क्वेसन छ भने अब यो क्वेसनबाट चाहिँ हामीले एउटा भ्यालु निकाल्नु पर्ने हुन्छ। यो एकदमै सिम्पल छ। हामीले जस्तो योभन्दा अगाडिको भिडियोमा जस्तो विभिन्न साइन कस ट्यानको चाहिँ 0, 30, त्यसै गरी 45, 60, त्यसै गरी 90 को जुन भ्यालुहरू हामीले थाहा पाइसकेका छौँ। हो त्यति थाहा पाइसकेपछि हामीले यस्तो खालको क्वेसनहरू जुन भ्यालु निकाल्नु पर्ने हुन्छ यो इजिली निकाल्न सकिन्छ। हामीले सोलुसन लेख्नुहोस्, हियर लेख्नुहोस्। पहिलो स्टेपमा भनेको चाहिँ तपाईँले क्वेसनमा जस्तो छ त्यही कुरा चाहिँ लेख्नुहोस्। साइन 60 प्लस कस 30 छ, त्यसै ब्राकेटमा क्लोज गर्नुहोस्, tan 30 यसरी लेख्नुहोस्। अब यसमा तपाईँले के गर्नुहोस् भन्दाखेरि भ्यालुहरू चाहिँ राख्नुहोस्। अब साइन 30 को भ्यालु के हो त तपाईँलाई थाहा छँदैछ। अब साइन 30 भनेको चाहिँ तपाईँको के हो, म यहीँ लेख्छु, यो भनेको √3/2। सो तपाईँले एकचोटि बुकमा पनि हेर्नुहोला अथवा तपाईँले योभन्दा अगाडिको भिडियोलाई फेरि एकचोटि हेर्नुहोला कि त्यसमा धेरै कुराहरू मैले भनिसकेको छ। सो त्यसै गरी कस 30 भनेको के हो त भन्दाखेरि यो पनि √3/2 नै हुन्छ। अब यसलाई यसरी ब्राकेटले क्लोज गर्नुहोस् र त्यसै गरी tan 30 भनेको चाहिँ कति त भन्दाखेरि 1/√3 थियो। अब यस पछाडि भनेको एकदमै सजिलो हुन्छ। अब हामीलाई अब यो दुईटामा मात्र हेर्ने हामीले ब्राकेटभित्र यो 2 यसमा पनि 2 भएको हुनाले एलसिएम के हुन्छ, यसको 2 नै हुन्छ। अब त्यसै गरी माथि भनेको हामीले अब दुवैमा 2 2 भएको हुनाले जे छ त्यही कुरा चाहिँ हामी लेख्छौँ √3 √3 इन्टु 1/√3 छ। अब यो भनेको यहाँ पनि √3 यहाँ पनि √3 भन्नुको मतलब के हो भने अब यो 2 √3 हुन्छ, डिभाइड 2 हुन्छ, इन्टु 1/√3 हुन्छ। यो 2 यो 2 पनि क्यान्सल हुन्छ, यो 3 यो 3 पनि क्यान्सल हुन्छ। अब फाइनल्ली बाँकी रहेको भनेको 1 हुन्छ। सो यसरी हामीले यस्तो क्वेसनको चाहिँ यसरी सोलुसन गर्न सकिन्छ। सो एकदमै सजिलो छ यो। अनि त्यसै गरी नम्बर 2 मा म यहीँबाट सुरु गर्छु। नम्बर 2 क्वेसन कस्तो छ भन्दाखेरि यो पनि एकदमै सजिलो छ। साइन 60 छ अनि त्यसै गरी कस 30 छ माइनस कस 60 छ, त्यसै गरी साइन 30 छ। अब यसलाई पनि हामीले फर्स्ट स्टेपमा भनेको सोलुसन लेख्छु। सोलुसन लेखेर हियर लेख्छु। हियर लेखिसकेपछि अब हामी साइन 60 डिग्री त्यसै गरी कस 30 डिग्री त्यसै गरी कस 60 डिग्री त्यसै गरी हामीले साइन 30 डिग्री यसरी लेख्छौँ। अनि त्यसै गरी इक्वल टु लेखेर हामी के गर्छौँ भन्दाखेरि अब साइन 60 भनेको के हो त भन्दाखेरि हामीलाई थाहा छ यो भनेको √3/2 हुन्छ। त्यसै गरी हामी यो भनेको इन्टु यसरी लेख्छौँ। अब कस 30 भनेको पनि के हो त भन्दाखेरि यहाँबाट पनि तपाईँले बुझिसकेको छ कस 30 भनेको चाहिँ यो पनि √3/2 नै हुन्छ। अब कस 60 भनेको कति हुन्छ भन्दाखेरि तपाईँलाई थाहा छँदैछ यो भनेको 1/2 हुन्छ। साइन 30 भनेको पनि के हुन्छ 1/2 हुन्छ। अब यसमा हामीले के गर्ने भन्दाखेरि यो यहाँ पनि √3 छ यहाँ पनि √3 छ भन्नुको मतलब के हो त भन्दाखेरि यहाँ एडिसन हुँदा पो 2 √3 भयो भने तर यहाँ चाहिँ दुईटा √3 भएको हुनाले अब हामीले के गर्छौँ भन्दाखेरि अब रुटलाई हटाइदिन्छ। तपाईँलाई थाहा छँदैछ रुट हट्ने तरिका भनेको म तपाईँलाई जस्ट इक्जाम्पल एउटा देखाउँछु। जस्तो यहाँ रुटभित्र मानव 4 छ भने अब यसलाई हामीले कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि यो 4 भनेको 2 को स्क्वायर यसरी लेख्न सकिन्छ। अब यसरी यहाँ केही पनि नहुँदाको कन्डिसनमा भनेको यदि हामीले यहाँ यसरी स्क्वायर ल्याउन सक्यो भने यो एउटा 2 चाहिँ यो 2 चाहिँ यहाँ यसरी बाहिर आउँछ।
त्यसै अब यो केसलाई पनि हामी के लेख्न सकिन्छ भन्दाखेरि यहाँ रुट 3 छ, यहाँ रुट 3 छ भन्नुको मतलब के हो त भन्दाखेरि यो दुवैलाई चाहिँ हामीले रुटभित्र राख्न मिल्छ, भनेको 3 इन्टु 3 हुन्छ। अब यो 3 इन्टु 3 भनेको के हो त भन्दाखेरि अब हामी यसलाई 3 स्क्वायर पनि लेख्न सकिन्छ। अब त्यहाँबाट चाहिँ 3 यसरी निस्किन्छ। सो यो इन्डिसिसको रुलभित्र पर्छ, सायद तपाईँले कम्पलसरी म्याथमेटिक्समा चाहिँ पढ्नुपर्छ यसको बारेमा। अल्जेब्राको इन्डिसिस भन्ने त्यसमा छ, तपाईँले त्यसमा धेरै पढ्नुपर्ने हुन्छ। एनिवे तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यहाँ √3 इन्टु √3 भयो भने रुट क्यान्सल भएर जस्ट 3 मात्र बाँकी रहन्छ भन्ने कुरा बुझ्नुहोस्। 2 2 मल्टिप्लाई गर्दाखेरि 4 भइहाल्यो, माइनस यो 2 2 मल्टिप्लाई गर्दाखेरि 4 हुन्छ। अब यहाँ पनि 4 यहाँ पनि 4 भइसकेपछि एलसिएम भनेको 4 आउँछ। यहाँ जे छ त्यही लेख्ने। अब हामीले 3 हुन्छ, माइनस 1 हुन्छ। अब इक्वल टु भनेको 2 हुन्छ, 4 हुन्छ, 1। अब 2ले यो 4लाई 2ले यसरी हामीले गर्न सकिन्छ। फाइनली भनेको 1/2 हुन्छ। यो नै के हो त एन्सर हो। सो यस्तो खालको क्वेसनमा सिम्पली तपाईँले बुझ्नुपर्ने कुरा के हो भने जुन मैले योभन्दा अगाडिको भिडियोमा भनेको कुरा छ, स्ट्यान्डर्ड एङ्गलहरूको भ्यालु 60, 30, 45, 90, 0 को थाहा पाउनु पऱ्यो तपाईँले। अनि त्यसरी यो नर्मली यो सिम्प्लिफाई गर्ने तरिकाहरू चाहिँ तपाईँले थाहा पाउनुभयो भने यस्तो क्वेसन तपाईँले सजिलै हल निकाल्न सक्नुहुन्छ, एन्सर निकाल्न सक्नुहुन्छ। सो त्यसै गरी नम्बर 3 मा अर्को क्वेसन छ तपाईँलाई, यो पनि एकदमै सजिलो छ। 3 sin square 60 degree minus cos square 45 छ प्लस tan square 30 छ। अब यो पनि एकदमै सजिलो छ, जस्ट तपाईँले भ्यालु राखिदिने मात्र हो। पहिलो स्टेपमा हामी सोलुसन लेख्छौँ अनि त्यसै गरी हियर लेखेर क्वेसनमा जस्तो छ त्यही कुरा चाहिँ हामी यो स्टेपमा लेख्छौँ। 3 sin square 60 minus cos square 45 plus tan square 30 हुन्छ। अब यति कुरालाई अब हामीले जस्ट भ्यालुहरू राखेर चाहिँ हामी सोलुसन गर्छौँ। जस्तो 3 को 3 लेख्छौँ पहिला। अब साइन 60 भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, यो भनेको यो इन्टु यसरी लेख्छौँ √3/2 हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। स्क्वायर भएको हुनाले हामीले यहाँ यसरी स्क्वायर लेख्छौँ। माइनस कस 45 भनेको के हो त भन्दाखेरि 1/√2 हुन्छ, 1/√2 को होल स्क्वायर यसरी लेखिन्छ हामीले। अब प्लस लेखेर अब tan 30 भनेको के हो त भन्दाखेरि यो 1/√3 को होल स्क्वायर यसरी लेखिन्छ हामीले हो। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि 3 इन्टु अब यो √3/2 को होल स्क्वायर भएको हुनाले यो रुट क्यान्सल हुन्छ यो स्क्वायरको कारणले गर्दाखेरि। अब त्यसैले हामी के लेख्छौँ भन्दाखेरि 3 मात्र लेख्छौँ। अब यो 2 को पावर 2 भनेको के हो त भन्दाखेरि 4 यसरी लेख्छौँ, माइनस यो 1 यो रुट यो स्क्वायरले गर्दाखेरि यो रुट चाहिँ हट्छ भनेको 2 मात्र लेखिन्छ हामीले। प्लस भनेको यो रुट यो स्क्वायरले चाहिँ हटाउँछ, हामी यसरी 3 मात्र लेख्छौँ। अब हामीले के गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा भनेको यो 9 लेखौँ, 4 लेखौँ, माइनस 1/2 प्लस 1/3 छ। अब हामीले 4, 2 र 3बाट चाहिँ एलसिएम कसरी लिने भन्दाखेरि अब कतिपयले चाहिँ डाइरेक्ट रूपमा चाहिँ 4 2 मल्टिप्लाई गर्यो 8 भयो, 3 मल्टिप्लाई गर्यो 24 भयो, त्यसरी पनि लिन सक्छ। तर हामीले एलसिएम लिने तरिका भनेको अलिकति फरक छ। पहिला 2 छ, 3 छ, 4 यसरी लेख्नुहोस् होइन। अब कमन कुरा के छ त भन्दाखेरि कम्तीमा पनि अब जस्तो यो 2 यहाँ छ, 4 छ, यति भइसकेपछि अब हामीले 2लाई ल्याउँ, यो 1 हुन्छ, यो 3 चाहिँ हामी जस्ताको तस्तै लेख्छौँ। अब यो 2 यो 4 छ, यहाँ 2 यहाँ आइसकेपछि अब हामीले यहाँ भनेको 2 लेख्ने हो, 2 2 मल्टिप्लाई गर्दाखेरि 4 हुन्छ भन्न खोजेको हो। अब यसमा तपाईँको 1 2 3 आइसकेको छ। अब यसमा चाहिँ कमन कुरा चाहिँ केही नभएको हुनाले अब यही कुरालाई चाहिँ हामीले यसरी मल्टिप्लाई गर्ने हो भनेको 2ले 1ले मल्टिप्लाई गर्दाखेरि 2 नै भइहाल्यो, 2ले 3लाई मल्टिप्लाई गर्दाखेरि 6 भइहाल्यो, 6ले 2लाई मल्टिप्लाई गर्दाखेरि 12 हुन्छ। भनेपछि अब हामीले के लेख्ने भन्दाखेरि यहाँ 12 लेख्ने, यसरी 12 लेख्ने। अब 12 लेखिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि यो 12लाई यो 4ले डिभाइड गर्नुहोस्। भनेपछि 12 बाई 4, सरी 3 भयो, 12लाई 4ले डिभाइड गर्दाखेरि बाँकी के रहन्छ भन्दाखेरि 3 रहन्छ। अब यो 3ले माथि जे छ त्यसैलाई चाहिँ तपाईँले मल्टिप्लाई गर्नुहोस्। भनेपछि 9 छ यहाँ, 9 र 3 मल्टिप्लाई गर्दाखेरि 9 इन्टु 3 लेख्छु जस्ताको तस्तै। अब फेरि यो केसमा पनि त्यस्तै गर्नुहोस् तपाईँले, 12 बाई यहाँ कति छ भन्दाखेरि 2 छ भनेको 6 हुन्छ। अब यो 6ले यहाँ जे छ त्यसैलाई मल्टिप्लाई गर्ने भनेको 6 इन्टु 1 लेख्नुहोस्। हुन त यो 1 नलेखे पनि हुने हो, तैपनि हामीले स्ट्यान्डर्ड त्यो फलो गरेको हुनाले जस्ट यो स्टेपमा चाहिँ 1 नै लेख्छु। अब फेरि हामीले के गर्नु भन्दाखेरि 12 बाई 3 गर्नुहोस्, 4 हुन्छ। अब यो 4ले फेरि हामी यो माथि जे छ त्यसैलाई मल्टिप्लाई गर्छौँ भनेपछि 4 इन्टु 1 यस्तो हुन्छ। तर तपाईँले एक्जाममा चाहिँ यस्तो खालको कुनै अलिकति नगरे पनि हुन्छ, यदि तपाईँले मनमा नै यति गर्न सक्नुहुन्छ भने हैन। तर तपाईँले मनमा नै गर्न अलिकति गाह्रो भयो भने पेन्सिलले तपाईँले साइडमा लेखेर पछि मेट्ने गरी गर्नुहोस्, किन भन्दाखेरि यसले धेरै ठाउँ पनि ओगट्छ भने अलिकति फोहोर जस्तो पनि देखिन्छ। भनेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि 27 लेख्न सक्छौँ, माइनस 6 प्लस 4 लेख्छौँ, 12 जस्ताको तस्तै। यो 27 र 4 जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 31 हुन्छ। 31 माइनस 6 गर्दाखेरि 25 हुन्छ, यो भनेको 12 हुन्छ। अब यसमा चाहिँ अब काटकुट गर्ने ठाउँ चाहिँ छैन, त्यसैले हामी के गर्छौँ भन्दाखेरि यसैले फाइनल्ली एन्सर भनेर चाहिँ हामी लेख्छौँ। यस पछाडि म तपाईँलाई फेरि अर्को क्वेसन गर्नेछु। नम्बर 3 पछाडि हामी नम्बर 4 मा फोकस हुन्छौँ। नम्बर 4 को क्वेसन कस्तो छ भन्दाखेरि एकदमै सजिलो छ यो पनि। 2 sin 30 degree plus 2 cos 60 minus 2 tan 45 degree छ। अब यो पनि एकदमै सिम्पल छ, सिम्पली तपाईँले भ्यालु मात्र राखिदिने हो। यसमा फर्स्ट अफ अल तपाईँ सोलुसन लेख्नुहोस्, हियर लेखेर तपाईँले क्वेसनमा जे छ त्यही लेख्नुहोस्। यो स्टेपमा 2 sin 30, 2 sin 30 plus 2 cos 60 minus 2 tan 45 equal to लेखेर अब जस्ताको तस्तै तपाईँले यस्तो गर्नुहोस्, भ्यालु राख्नुहोस्। भनेपछि अब sin 30 भनेको के हो त भन्दाखेरि तपाईँले थाहा छँदैछ। अब यो भनेको 1/2 हुन्छ, हामी यसरी लेख्छौँ 1/2। त्यसै गरी प्लस जस्ताको तस्तै 2। अब cos 60 भनेको कति त भन्दाखेरि यो पनि तपाईँले थाहा छ, यो पनि 1/2 हुन्छ, माइनस 2 को जस्ताको तस्तै इन्टु tan 45 भनेको कति त भन्दाखेरि एकदमै फेभरेट र चलेको हाइट एन्ड डिस्टेन्समा चाहिँ धेरै आउँछ यो, पछि म तपाईँलाई भन्ने नै छु। tan 45 को चाहिँ 1 हुन्छ, जे होस् धेरै चलेको हुन्छ यो भ्यालु चाहिँ, हुन त अरू पनि चलिराखे नै हुन्छ हैन। अब एनिवे यो 2 2 क्यान्सल गर्नुहोस्, तपाईँले यो 2 2 क्यान्सल गर्नुहोस्। अब यहाँ भनेको 1 प्लस 1 माइनस यहाँ भनेको 2 रहन्छ, भनेपछि कति भयो त भन्दाखेरि यो 1 प्लस 1 2 भइहाल्यो, माइनस 2 भनेको 0 एन्सर हुन्छ। यसरी हामीले गर्न सकिन्छ। सो अब त्यसै गरी म तपाईँले नम्बर 4 पछाडि नम्बर 5, अब नम्बर 5 मा क्वेसन कस्तो छ भन्दाखेरि sin 45 plus cos 45 minus root 2 tan 45 छ। एकदमै सजिलो छ यो पनि। सोलुसन लेख्नुहोस् अनि हियर लेखेर तपाईँले sin 45 भनेको के हो त भन्दाखेरि पहिला जस्ताको तस्तै लेख्नुहोस्, sin 45 cos 45 minus root 2 tan 45 equal to sin 45 भनेको 1 बाई रुट 2 हो।
अब कस 45 भनेको पनि 1 बाई रुट टू हो, माइनस रुट टू ट्यान 45 भनेको तपाईँलाई थाहा छँदैछ, यो पनि यो भनेको 1 हो। सो अब यसमा भनेको तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ रुट टू छ, यहाँ रुट टू छ, यहाँ भनेको केही नभइसकेपछि 1 हुन्छ। अब यसमा एलसिएम के आउँछ भन्दाखेरि रुट टू नै आउँछ। यहाँ पनि रुट टू, यहाँ रुट टू भइसकेपछि हामी माथि जे छ त्यही लेख्छौँ, यहाँ पनि त्यही लेख्छौँ, माइनस हामी यहाँ के गर्छौँ भन्दाखेरि यो रुट टूले यसलाई चाहिँ हामी मल्टिप्लाई गर्छौँ भनेपछि रुट टू इन्टु रुट टू हुन्छ, भनेपछि 1 प्लस 1 भनेको टू भइहाल्यो, minus root two into root two भनेको टू हुन्छ, डिभाइड रुट टू हुन्छ। अब यो टू माइनस टू भनेको जिरो हुन्छ, यो भनेको रुट टू हुन्छ। अब जिरोबाट यो घटिसकेपछि जिरो डिभाइडेड रुट टू भइसकेपछि अब हामी यसलाई के लेख्ने भन्दाखेरि जिरो नै लेख्ने हो। यसरी हामीले एन्सर लेख्न सकिन्छ। सो जस्तो जिरो अपन जुनसुकै भ्यालु भए तापनि हाम्रो यो भनेको जहिले पनि जिरो नै हुन्छ। अनि कुनै समथिङ भ्यालुको डिभाइड जिरो भयो भने चाहिँ त्यो जहिले पनि के हुन्छ, इन्फिनिटी हुन्छ। सो यसरी हामीले लेख्न सकिन्छ। सो यसमा मैले लगभग तपाईँलाई 5वटा जति क्वेसन गरेँ, एकदमै सिम्पल खालको, र नेक्स्ट भिडियोमा चाहिँ अलिकति योभन्दा अलिकति गाह्रो खालको तपाईँलाई गराउने छु। Thank you.